फाइनली हेर्न सक्नुहुनेछ यहाँ चाहिँ लिखित परीक्षाहरू दिने यात्रीहरूको लाइन चाहिँ यसरी लगाउनु पर्छ रहेछ हैन। सो अब चाहिँ मैले नम्बर खोजेअनुसार चाहिँ म 115 मा चाहिँ परेको रहेछ हैन। सो अब
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ मेरो लाइसेन्सको लिखितको परीक्षा रहेको छ कि। सो मैले चाहिँ 7 बजे दिनुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ अहिले म यति छिटो हिँड्नुको कारण किनभने अब बाटो यो बर्खाको सिजनमा है, अब बाटो कति अप्ठ्यारो छ, कति ठाउँ पहिरो गएको होला। मेन कुरो त डबलिङमा सबभन्दा एकदम गाह्रो होला जस्तो लागिरहेको छ है, किनकि अस्ति म 8 बजे मान्छे छोड्ने बेला चाहिँ बेलुकाको रातिको समयमा चाहिँ त्यति बेला पानी परेको थियो नि त। अनि मेरो यो स्कुटीको अगाडिको टायर, ए सरी पछाडिको टायर यति जति गाडेको थियो कि, अनि झन् म बलिएर आएन स्कुटीलाई उचालेर यता पेल्न भ्याएर अलिक सहज भएको थियो है। र आज चाहिँ होइन लिखित दिने क्रममा चाहिँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरै साथ दिनु होला। अस्ति चाहिँ मैले मेडिकल गर्ने बेला चाहिँ त्यहाँ यातायात व्यवस्था कार्यालयको कर्मचारीहरूले चाहिँ 6 गते भन्दा भनौँ न 6 गते भन्दा 6 गते भनेको थियो लिखित परीक्षा चाहिँ, र आज चाहिँ 6 रहेको छ। त्यही भएर चाहिँ म आज हिँडिरहेको छु होइन। सो त्यही हो, अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरा साथ दिनु होला। अब हेरौँ, अब क्वेसनहरू त अब लिखितमा आउने क्वेसनहरू चाहिँ पढिरहेको थिएँ। हेरौँ पास हुन्छ कि फेल भन्छ। अब पास भए ठिकै हो, एकदम गुड हो होइन, अब फेल भयो अब त्यस्तो। ल साथीहरू हेर्नु न, अब मौसम पनि कति क्लियर छ र बट क्लियरको हुनु साथसाथै हल्का हल्का कुहिरो पनि लागिरहेछ कि हेर्नु न। ए उता पाङतिर हेर्नु न कस्तो कुहिरो लागिरहेछ, अनि यताबाट म जाने बाटोतिर पनि कस्तो कुहिरो लागिरहेछ। अब यता त अब यो बास्कोटा स्कुलको विद्यालय भयो होइन, जस्तो कि यो स्कुलको नाम चाहिँ श्री जनमत सेकेन्डरी स्कुल भयो होइन। र हेर्न सक्नुहुनेछ म आएको चाहिँ अहिले यो बाटो हुँदै आएको होइन। र त्यही हो, म चाहिँ तपाईँहरूलाई एकचोटि डबलिङको बाटो कस्तो पहिरो गइरहेछ, कस्तो बाटो छ होइन, म तपाईँहरूलाई त्यो एकचोटि देखाउने छु है त साथीहरू। हे बस साथीहरू, यो बाटो चाहिँ रहेनछ है साथीहरू, यो बाटो चाहिँ पुरै गएको रहेछ। अब चाहिँ म यहाँबाट फर्किन पर्ला जस्तो लाग्छ साथीहरू, किनकि यहाँबाट बाटै छैन साथीहरू। अब चाहिँ म यहाँबाट फर्केर कोरिडोरको बाटो हुँदै जानुपर्छ साथीहरू, बुझ्नुभयो। ल हेर्नुहोस् यहाँ बाटो कस्तो छ। अब चाहिँ म फर्किन परेन त यहाँबाट। ल साथीहरू म चाहिँ फर्केँ। ल हेर्नु बाटो यार छँदै छैन, जबरजस्ती लैजाने के जबरजस्ती पनि के लाने यार, बाटै छैन। अनि साथीहरू हेर्नुहोस् त माथिबाट त्यस्तो लिक हुँदै आएको है। अब चाहिँ म यहाँबाट फर्किनु पर्छ साथीहरू। म चाहिँ यहाँबाट फर्किनु भन्दाखेरि नि म चाहिँ स्कुटरलाई यहाँ राखेर म चाहिँ अब बजारतिर लाग्नुपर्ने छ। अब कोरिडोरको बाटो जान चाहिँ मलाई धेरै साह्रो पर्छ साथीहरू, हेर्नु न यस्तो बाटो। अब म चाहिँ अब यसरी घुमेर जानुपर्छ यहाँबाट। अब चाहिँ यहाँबाट सिधै ओह्रलो, अनि त्यसपछि ट्याक्क मालडुङ्गाको मालडुङ्गा ट्याक्क उकालो उक्लो साथीहरू। ल है साथीहरू, म चाहिँ अब स्कुटीलाई यहीँ राखेर जानु। ल है चाहिँ साथीहरू, अब चाहिँ म यो हेलमेटलाई टिकभित्र राख्छु है त। यहाँबाट बाटो अन भएको भए, खुल्ला भएको भए, पहिरो नगएको भए चाहिँ होइन मलाई चाहिँ कति सहज हुन्थ्यो नि साथीहरू। ए अब क्या हाल्नु। ल साथीहरू म चाहिँ पहिरो हुँदै जानेछु है त। ल हेर्नुहोस् बाटो, आमा आमा, अनि कहाँ यस्तो बाटोमा स्कुटी जाओ सर। अस्ति भन्नुहुन्छ भने साथीहरू, अस्ति चाहिँ यस्तो थिएन कि, बट छेउछेउमाहरू यस्तो यस्तै थियो, तर यस्तो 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 त थिएन है साथीहरू, किनकि त्यति बेला चाहिँ बाटो राम्रो थियो, तर हिजो रातभरि पानी परेको थियो नि त होइन साथीहरू, त्यही भएर चाहिँ यो बाटोको लिक पनि खुल्दो कि यार। ल्याउनु त्यस्तो बाटोमा स्कुटी जान्छ त कि पुरैले उ गरेर हिँड्छ। आमा आमा ल हेर्नुहोस् यहाँ बाटो। म चाहिँ है पहिल्यैबाट सोचेर होइन, रातभरि पानी आएछ त्यो बाटो छैन, म चाहिँ कोही रोडको घुमेर जानुपर्छ भनेर चाहिँ सोच्नु पर्थ्यो है। तर मैले सोच्न चाहिँ सोचेको हो कि साथीहरू, तर अब सोच्नै नभएपछि कसको बाउको के लाग्छ र है साथीहरू। धनी सेतो मुजामा हिलो लाग्यो भने यस्तो खतम हुन्छ। ओए अस्ति यहाँ मेरो टायर काटेर साथीहरू। साथीहरू तपाईँहरूले त्यो जुन त्यो डोजरले खनेको देखिराख्नु भएको छ नि, पख्नु है, जुन त्यो बाटो सम्माको देख्नु भएको छ नि, हो त्यो बाटो चाहिँ कोरी रोडको है साथीहरू। भन्नाले पनि यो बाटो नि आउनु त आइन्छ कि, तर त्यो बाटो कोरी रोडको हो कि, त्यही भएर कोरी रोडको होइन मान्छेहरूलाई यताबाट चाहिँ अब बाटो लिक छैन, लिक नभएपछि अब त्यताबाट चाहिँ कोरी रोडको बाटो भयो, त्यहाँबाट अलिकति खोलिदिएपछि त्यहाँबाट उतापट्टि त राम्रै छ बाटो साथीहरू। त्यतिमा मात्रै अप्ठ्यारो हो साथीहरू, नत्र भए त त्यहाँ फिलिल बनायो भने चाहिँ उता कोरी रोडको बाटो चाहिँ एकदम एवान छ साथीहरू। लगभग 8 मिटरको चाक्रे बाटो ग्राभल गरेको एकदम मजाको छ क्या साथीहरू। ल है त साथीहरू, म चाहिँ छिटोभन्दा छिटो गन्तव्यमा पुग्नुपर्ने हुन्छ, किनकि मैले 7 बजे चाहिँ होइन इक्जाम दिनुपर्ने हुन्छ र अहिले चाहिँ यहाँ 6 बजिसक्यो। अब गाडी पाइयो भने ठिकै हो, अब गाडी पाइएन भने चाहिँ त्यही हो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। ए बा, हिजो रातभरिको पानीले यो ग्राभल गरेको बाटो चर्काएको छ ल हेर्नु न, खोलो त यस्तो बढिरहेको छ ल हेर्नु है साथीहरू, ल हेर्नुहोस् खोलो चाहिँ त्यस्तो बढिरहेको छ ल हेर्नुहोस् यी खोलो, यी यो काटे खोलो है साथीहरू, यो चाहिँ हाम्रो यो बागलुङ जिल्लाको काटे खोला हो। र हिजोको पानीले खोलो यत्रो सुस्ताएको छ अनि बाटो पनि यस्तो क्र्याक गरिदिएको छ कि हेर्नु न है। ओ बाफ्रे बाफ। ल हेर्नुहोस् यहाँ बाटो क्र्याक भएको, ल हेर्नुहोस् यहाँ बाटो क्र्याक भएको। ए बा, अझै यस्तै दुई तिन भनौँ न, अझै यस्तै दुई तिन पानी पऱ्यो भने चाहिँ यो पनि फट्ट बगाउँछ साथीहरू खोलाले, साँच्चै भन्यो, कस्तो भन्यो। यो हेर्नुहोस् यहाँ बाटो खराब। फाइनली साथीहरू अहिले चाहिँ होइन म मालढुङ्गा आएँ होइन, मालढुङ्गा आएर पनि बसको बाटो हेर्दैछु कि बस आउने चाहिँ यो बाटो होइन साथीहरू, हेर्न सक्नुहुन्छ। ए अरे यो बाटो होइन, म पुग्ने भनेको गन्तव्यमा 7 बजी होला। हेर्नुहोस् अहिले चाहिँ म यहाँ समथिङ त्यस्तै 7 बजे, सरी 6 बजी 8 मिनटमा आइसकेको छु। अब बस आइदियो भने त राम्रो कुरा हो, यदि आइदिएन भने चाहिँ मेरो गन्तव्यमा पुग्ने टाइम चाहिँ अलि खराबै हुन्छ कि साथीहरू। म चाहिँ 7 बजीभित्रमा जसरी भए पनि पुग्नुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ म यहाँ बस्छौँ कि नबस्छौँ भन्ने भइरहेको छ है। अब के हाल्ने त नि यार, बस ढिलो आइदियो भने चाहिँ म फेरि यो उकालो उक्लिँदाखेरि मलाई फेरि अलिक गाह्रै हुन्छ होइन। अब अहिलेबाट उक्ल्यो भने ट्याक्क मलाई सजिलो हुन्छ कि मैले परीक्षा दिने भनेको चाहिँ लिखितको परीक्षा दिने भनेको ठाउँ चाहिँ बागलुङ रामरेखाको चिल्ड्रेन लाइफको स्कुलको क्याम्पसमा हो होइन। अब मैले परीक्षाको लिखितको परीक्षा दिने चाहिँ होइन, म चाहिँ अब यसरी गाडी कुरेर बस्न लाग्यो भने चाहिँ आएन भने चाहिँ म यहाँबाट उक्लिनु पऱ्यो भने म गन्तव्यमा पुग्दिनँ साथीहरू है। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ म चाहिँ अहिलेदेखिबाट नै यहाँबाट यो उकालो लाग्नुपर्ने होला जस्तो लागिरहेको छ कि साथीहरू। त्यस्तो मेरो विचारमा अनुमान लगाउँदा क्या त्यस्तो लाग्यो। अब म चाहिँ उक्लिन्छु साथीहरू। ल साथीहरू, म चाहिँ मालढुङ्गादेखिबाट चाहिँ यो बाटो हुँदै म चाहिँ उकालो लागेर अब चाहिँ त्यसै कुर्न लाग्यो भने चाहिँ मलाई अलि फेरि भने टाइममा नपुग्दा अलिक गाह्रै हुन्छ कि भनेर म चाहिँ नत्र त अरू पछि त हामीहरू त्यसलाई जति घन्टा लाने जति मिनट लाएर भए पनि कुरिन्थ्यो। आज मेरो एकदम टाइमको भ्याल्यु छ कि इम्पोर्टेन्ट छ कि, त्यही भएर चाहिँ म गन्तव्यमा पुग्नु पर्नको लागि चाहिँ टाइममा पुग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हिँड्दै हिँड्दै भए पनि जानुपर्ने हुन्छ। फाइनली साथीहरू अहिले चाहिँ होइन म मालढुङ्गादेखिबाट चाहिँ उकालो लागेर पनि यहाँ माइका थानमा आइसकेको छु होइन। अब आज पानी परेको कारणले नै होला होइन त्यति मान्छेको भिडहरू छैन कि साथीहरू मन्दिरमा। ल होइन है, त्यहाँबाट चाहिँ अलिकति खेलाडीहरू चाहिँ आएको रहेछन् होइन, नत्र भए चाहिँ अलिकति सुनसानै छ ल हेर्न सक्नुहुनेछ। र अब जानुभन्दा अघि चाहिँ होइन अब उहाँ मन्दिरमा जान त सकिनँ कि, अब यो मन्दिरमा भयो भने अलिकति म पास हुँ त्यस्तो हल्का हल्का प्रार्थना गर्नेछु है त। ल सो अब उता जान नसके पनि होइन यही मन्दिरबाट चाहिँ हल्का हल्का प्रार्थना चाहिँ गर्नेछु है त।
ल है त साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ म पास हुँ, यस्तो यस्तो हुँ, राम्रो तरिकाले दिन सकौँ भनेर चाहिँ है भनिसकेको छु होइन। अब भनौँ वरदान मागेको छु, तर यस्तो यस्तो मागेको कुराहरू भन्न हुँदैन अरे, भगवान्सँग मागेको कुराहरू भन्न हुँदैन अरे भन्छन् होइन। तर मेरो यो मन हो, मेरो यो मनै त हो, मैले है जे कुरो पनि अरू लुकाएर राख्नै सक्दिनँ कि। साँच्चै यो मेरो बानी, मेरो ह्याबिट चाहिँ यस्तै हो कि कसैले केही कुरो गर्यो भने मैले चाहिँ त्यो कुराहरू चाहिँ लुकाएर राख्न सक्दिनँ है, किनकि म घुसघुसी छैन कि, म चाहिँ त्यो दबाएर राख्न सक्दिनँ कि, मनमा जे आयो त्यही भनिदिन्छु। तर कसैलाई प्याच प्याच भन्ने बानी चाहिँ छैन। ओ उसले भनेको कुरो चाहिँ मैले त्यो अरूलाई भन्नु पर्यो भने त्यो दबाएर राख्न सक्दिनँ, लुकाएर राख्न सक्दिनँ कि, भनिहाल्छु कि, त्यही हो बानी। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म रत्नी चौर आइसकेँ, ए सरी के अरे बाङ्गे चौर आइसकेँ होइन। अब चाहिँ यहाँदेखिबाट चाहिँ चिल्ड्रेन लाइफको स्कुलको क्याम्पसतिर जान चाहिँ मलाई धेरै टाइम लाग्दैन है साथीहरू। अब हेरौँ साथीहरू, अब लिखितको परीक्षा दिने क्रममा चाहिँ के के हुन्छ होइन। तर मैले युट्युबमा बुझेअनुसार हेरेअनुसार चाहिँ त्यहाँभित्र भनौँ न मोबाइल चाहिँ लान पायो कि, तर यस्तो भिडियोहरू यताउति त्यो पर्मिसन चाहिँ छैन, त्यो एलाउड चाहिँ छैन। अनि आफूले एउटा कलम लानुपर्ने हुन्छ होइन। अब त्यहाँ दिन्छन् कि दिँदैन होइन। अब फर्स्ट टाइम पढ्दैछु, अब फर्स्ट टाइम पढिसकेपछि भनौँ न अब कलम पनि आफूले ल्याएर जानेछु है। अब त्यहाँभित्र गएर चाहिँ यस्तो भिडियो बनाउँछु गाइज भन्छु भनेर चाहिँ त्यो चाहिँ मेरो पर्मिसन छैन साथीहरू। अब दिएछ भने चाहिँ म बनाउने छु होइन, यस्तो दिएन भने चाहिँ अब तपाईँहरूले चाहिँ के कस्तो भयो होइन ती कुराहरू चाहिँ म सेयर गर्छु है त। मलाई चाहिँ होइन यति कुराको डर छ क्या होइन, त्यहाँभित्र गएर के के हुने हो होइन। अनि अलिकति मनमा डर पनि छ, डर पैदा पनि भएको छ होइन। तर अब मैले चाहिँ होइन पढ्न चाहिँ पढ्दै आएकै हो होइन, यस्तो यस्तो क्वेसनहरू आउँछ, यस्तो यस्तो ट्राफिक चिन्हहरूको बारेमा ती हेरेर आएकै हो होइन। अब हेरौँ, अब डरले कतिले अब भनौँ न मान्छेको डरले अब पढेको कुराहरू कति खान्छ हेरौँ। तर हिम्मतको साथले सकेसम्म दिनेछु भन्ने मेरो एउटा प्रयास एउटा जारी रहेको छ साथीहरू। बुझ्नुभयो के छ
तिम्रो नाम भेटियो गौ किशोर हरिजन हौ।
खै
ऊ त्यहाँ छ हेर त,
ल साथीहरू, म चाहिँ मेरो नाम हेर्दैछु ल,
त्यहाँ हेर न हौ, तिम्रो उका तलकोमा छौ किशोर नेपाली। तिम्रो किशोर नेपाली लेखाइ छौ है, हरिजन रहेछ हौ।
हरिजन खै ट्याक्कै देखियो क्या।
देखिन्छ क्या, मैले देखेको तिम्रो मेरो भेटिएन।
ए ईश्वर गुरु
देख्यौ यसमा छ यो मुनिकोमा हेर न हौ, कति नम्बरमा ऊ किशोर हरिजन 115मा हेर त,
हेर्छु क्या चाहन्छु नि तर क्या होइन।
115मा तिमी छौ किशोर हरिजन। म एउटा निकाल्छु
साथीहरू म चाहिँ 115को नम्बरमा चाहिँ परेर चाहिँ
दादा।
फाइनली हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ लिखित परीक्षाहरू दिने यात्रीहरूको लाइन चाहिँ यसरी लगाउनु पर्छ रहेछ होइन, हेर्न सक्नुहुनेछ। सो अब चाहिँ मैले नम्बर खोजेअनुसार चाहिँ म 115मा चाहिँ परेको रहेछ होइन।
लाइनमा छौँ हामी। अब
सो अब यसरी लाइन लगाउँदै आफ्नो टर्निङ क्याच गर्दै जानुपर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरूले लिखितको परीक्षा दियो होइन।
मस्त थियो।
कस्तो दियो त नि परीक्षा
ए बाबाल दिए नि, चिल दिए नि।
हो र? पास भयो भने चाहिँ ढुक्क।
ए ढुक्क भैयालाई के अरे, भैयालाई त अब बालै छैन,
ए ल त नि साथीहरू, अब चाहिँ एकैछिन मामा कहाँ गएर बस्नु पऱ्यो। अब तिमी चाहिँ दिदी कहाँ जान्छौ नि सरोज?
जान्न घरतिर हिँड्ने हो क्या।
अनि अहिले रिजल्ट सुन्ने होला क्या फेरि?
ए रिजल्ट सुन्दा आउने होइन?
अँ दिउँसो। ल ल तिमी यहाँबाट मड्यो, म यताबाट मड्डिन्छु त है त।
ल ल अलि भेट्नुपर्छ है।
ल ल ल ल म नि यताबाट जानु पऱ्यो त्यहाँसम्म। साथीहरू अहिले चाहिँ होइन मैले चाहिँ लिखित परीक्षाको एक्जाम दिएर म चाहिँ घरतर्फतिर चाहिँ फर्किरहेको छु। सो अब चाहिँ त्यो परीक्षा दिने क्रममा चाहिँ त्यहाँभित्रहरू के के भयो होइन, म तपाईँहरूलाई चाहिँ त्यो टाइमहरू बताउने छु है त। ए ती कुराहरू सेयर गर्नेछु है त। ओके ल अब स्टार्टिङ गरौँ है त। पहिला सुरुमा चाहिँ आफ्नो नाम हेर्ने, त्यसपछि आफ्नो सेम्बोल नम्बर हेर्ने, आफू कति नम्बरमा परेको भनेर। म चाहिँ 115मा किशोर हरिजन भनेर चाहिँ परेको थिएँ। अनि त्यो 115 भएको, जस्तै कि म 115मा परेको छु नि त, अनि त्यो परीक्षा दिने बेला त्यो क्वेसन पेपरमा चाहिँ 115 भनेर चाहिँ त्यो माथि उ गरिदिने। अनि एप्लिकेन्ट आइडी हान्ने, आवेदन नम्बरमा चाहिँ आफ्नो एप्लिकेन्ट आइडी हान्ने, जस्तो कि अब नम्बर कति हो, होइन। अब त्यो हान्ने, अनि त्यो हानिसकेपछि आफ्नो नाम लेख्ने, अनि त्यो भइसकेपछि अनि सेट आउँछ। अब अनि त्यसपछि त्यो अर्को क्वेसन, जस्तो कि हामीले त्यो गोलो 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 हामीले जस्तो कि त्यो क्वेसनहरू सही गर्नको लागि चाहिँ हामीले गोलो गोलो पेपर पाइन्छ नि त, हो त्यो पाइसकेपछि अनि हाम्रो त्यो होइन अर्को पेपर क्वेसन पेपर पाइसकेपछि त्यसमा चाहिँ सेट कति परेको छ, मेरो चाहिँ सी परेको थियो है सेट। हो मैले चाहिँ त्यो सेटमा चाहिँ सी लेखेँ। अनि त्यो 25वटा क्वेसनमा चाहिँ 30 मिनटको टाइम हुन्थ्यो। अब 25मा 15ले पास होइन, 10वटा बिग्रियो भने पनि हामीलाई फेल भएर त्यस्तो नरमाइलो मान्नु पर्दैन। अब 25वटामा 15वटा मिले पनि पास हुने, 10वटा बिग्रे मतलब होइन, अनि 16वटा बिग्रे 16वटा बिग्रे फेल, त्यस्तो थियो। अनि त्यसपछि अनि क्वेसन पेपर पढिसकेपछि त्यो चारवटा गोलोमा चाहिँ त्यो चारवटा खाली ठाउँ गोलो हुन्छन्। अनि अब क ख ग घ कुनमा हो, अनि त्यसमा चाहिँ अनि राइट लाउन पनि पाइएन, इन्ट्री लाउन पनि पाइएन। त्यसमा चाहिँ त्यहाँभित्र गोलो केरेर त्यसमा चाहिँ टिक क्वेसन लगाउने होइन, गोलो केर्ने। अनि त्यसपछि गोलो केरिसकेपछि त्यो अनि त्यो पेपर चाहिँ त्यो जुन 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 हामीले गोलोहरू लगाइन्छ नि त, त्यो चाहिँ मेसिनमा लगेर चाहिँ चेक गर्छ, अनि पास हो कि फेल, अनि त्यो डाइरेक्ट देखाउँछ। त्यही हो साथीहरू, अब पास चाहिँ म ढुक्क भएको छु, किनकि म यो हो म ट्रायलमा पास हुन सक्छु कि सक्दिनँ है त्यो मलाई थाहा छैन। तर यो लिखितको परीक्षामा भन्नुहुन्छ भने म पास चाहिँ 100% भएको छु, किनकि मैले पढेको क्वेसनहरू सब आएको थिएँ र होइन। र कतिपय कुरा म 25वटामा 20वटा क्वेसन 100% मिलेको छ है, तर 5वटा चाहिँ बिग्रेको छ है। किनकि 25वटामा 25वटा क्वेसन मिलेको छ भनेर चाहिँ म भन्दिनँ, र 25वटा क्वेसनमा चाहिँ 20वटा क्वेसन चाहिँ 100% मिलेको छ, म ग्यारेन्टीको साथ भन्छु साथीहरू। त्यही हो साथीहरू, यस परीक्षामा होइन त्यस्तो डर चाहिँ मैले राख्दै राख्दिनँ है साथीहरू। त्यही हो। अनि पैसा भन्नुहुन्छ भने कति पनि लाग्दैन, जस्ट एउटा पेन किन्न पर्यो, 10 रुपियाँ स्पेन्ड खर्च भयो, अरू केही भएन है साथीहरू। यहाँ सक्नुहुन्छ साथीहरू, मैले चाहिँ स्कुटी यहाँ राखेको थिएँ, अहिले चाहिँ मैले हेलमेट लगाएको छु। सो अब चाहिँ म लाग्छु है, फेरि मैले तपाईँहरूलाई एउटा बाटो देखाउनु मन लागेको साथीहरू। ल हेर्नु, यस्तो छ बाटो, बिहान पनि देखाएको थिएँ र अहिले पनि देखाउँछु। ल हेर्नु है, ल हेर्नुहोस्, एउटा बाइक हिँड्ने बाटो छैन। ए भगवान्। ल साथीहरू, म चाहिँ अब लागेँ फाइनल्ली साथीहरू। त्यही हो, अब आजको लिखितको परिचय त यो गरेन। अब तपाईँहरूलाई के भनौँ, त्यही हो। अब तपाईँहरूलाई अब आजको ब्लग कस्तो लाग्यो होइन, जे होस् अब भगवान्को प्रार्थना गरेको थिएँ होइन, भगवान्को प्रार्थना गरेको थिएँ अब पास हौँ भनेर चाहिँ अब त्यो कालिका मन्दिरको एउटा त्रिको मन्दिरमा चाहिँ प्रार्थना गरेको थिएँ होइन, अब पास भइन्छ कि भएन होइन, तर ढुक्क हुन्छ जस्तो लाग्छ है। ल त नि, तपाईँहरूलाई आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको ब्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको ब्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.